आदरणीय guys, hello hello, welcome to my another vlog। जाँदै गरेको महाशिवरात्रिको ढिलै भए पनि सबैलाई चाहिँ शुभकामना छ। यो भेरी नगरपालिका 2 डिङ्गा जाजरकोटको एउटा दिदीबहिनी झरनाको चाहिँ भ्यू तपाईहरुको माझमा फेरि मैले भजन यो महाशिवरात्रिको भजन को लागि मैले तपाईहरुको लागि यो भिडियो अपलोड गरेको छु। यो पहिले सतीयुगमा दिदीबहिनी यो छराको टुप्पोबाट हाम फालेर बिचैमा कता हराएको भन्ने खबरले हामी सत्यता रहेछ भनेर चाहिँ जाजरकोट भेरी नगरपालिका 2 डिङ्गावासीका बासिन्दा सबैको चाहिँ विश्वासले गर्दा यहाँ चौथी एकादशी शिव महाशिवरात्रिमा चाहिँ भजन गरेर चाहिँ पानी नपर्दा खडेरीको समयमा पानी माग्ने हैन, अनेक समयमा चाहिँ यहाँ माग्ने प्रचलन भएको कारण यहाँ आज भजन गरिँदैछ। यो भिडियो फुल वाच गरेर सपोर्ट दिनुहोला। आफ्नो भनाइहरू चाहिँ यो भिडियोको कमेन्टमा छोड्न नभुल्नुहोला। राज्यले चाहिँ अलिकति केही सेवा सुविधा गरेको छैन। राज्यको ध्यान जाओस्, राज्यबाट चाहिँ ध्यान आकर्षण भएर चाहिँ केही विकास गरियोस् भन्ने हाम्रो चाहना रहेको छ। अब पुरा हेरिदिनु होला। धन्यवाद। आदरणीय गाइज, यो झरनादेखि माथिबाट चाहिँ गोठ लिने क्रममा भैँसीका गोठ उता र उता पार्ने क्रममा बर्खायाममा चाहिँ ठुलो भेलले बगाएर त्यो झरनाबाट चाहिँ खसेको दृश्य यही हाम्रा बाजेहरूले देख्नुभएको र त्यो राँगा मरिसक्यो है, जामै हामी सब गएर त्यो राँगालाई उद्धार गर्नुपर्छ, मरिसक्यो होला जाम हेर्न भन्दाखेरि सबै हाम्रा बाजेहरूको टिम तल झरनाको फेदैमा जाँदा जस्ताको तस्तै त्यो राँगो उभिरहेको दृश्यले अनौठो लागेको यो खबर हामीलाई सुनाउनु भएको थियो र अझै सुनाउँदै हुनुहुन्छ। यो सत्यता लुकेको झरना दिदीबहिनी, यहाँ चाहिँ शिवजीले पाइला टेकेको पनि भनिन्छ। आदरणीय गाइज, यहाँ एउटा दहीको ठेगी पनि एउटा गोठालाले गोठ लग्ने क्रममा यो झरनादेखि माथिको खोलामा तर्ने क्रममा दहीको ठेकी पुरै दहीको ठेकी भरिएको, दहीले भरिएको ठेकी बगाउँदा जस्ताको तस्तै त्यो झरनाबाट तल खसेपछि जस्ताको तस्तै त्यो दहीको ठेकी टक्क बसेको, अनि दही ठेकी त फुटिहाल्यो होला नि त भनेर हेर्न जाँदा जस्ताको तस्तै बसेको देखेको कारण यहाँ सत्यता लुकेको रहेछ भन्ने यी विविध विश्वासले गर्दा, हाम्रो जनविश्वासले गर्दा अझै हामीले चाहिँ भजन कीर्ति गर्ने, खडेरी भएको समयमा चाहिँ पानी माग्ने भएको पनि छ। त्यति यो एकदमै हामीले भनेअनुसार यहाँ भएको छ। यहाँ विकास भएको छैन, यहाँ सुरक्षा भएको छैन, सुरक्षित भएको छैन। त्यही भएर कारण हामी अलिकति पिछडिएका भएका छौँ। आदरणीय गाइज, जसरी भए पनि चाहिँ यहाँ एउटा सत्यता के रहेको छ भने आदरणीय गाइज, जुम्लाबाट भेडा चराउने क्रममा भेडा गोठ यहाँ जाजरकोट डिङ्गामा ल्याउँदाखेरि ल्याएर त्यहाँ अलिकति यो झरनाको माथि शिरमा एउटा ढुङ्गा छ बस्ने, त्यही ढुङ्गामा बसेर टक्क नुहाउँदाखेरि उसको जुम्लाबाट आएका उहाँ बाजेको चाहिँ भेडाहरू सबै कता हराएको। 7 दिनपछि हेराउँदा त्यहाँ शिवजीलाई चाहिँ तैँले किन त्यहाँ त्यो झरनाको टुप्पोमा किन नुहाइस्, किन फोहोर मैला गरिस्, किन कपडा धोइस्, तैँले चाहिँ त्यहाँ गएर चाहिँ अब ध्वजाहरू दुधको धाराहरू टक्क त्यहाँ अबदेखि म यस्तो गल्ती गर्दिनँ भनेर चाहिँ तैँले नुहाएर सरसफाइ गरेर त्यहाँ तैँले पूजा गरिस् भने तेरा भेडाहरू जस्ताको तस्तै जहाँ हराएको त्यहाँ त्यही भेटिन्छन् भनिसकेपछि त हामीले उहाँले बाजेले चाहिँ जुम्लाबाट आएको बाजेले त्यही गर्दा भोलिपल्ट जस्ताको तस्तै उहाँ सकुशल भेटिएर लगेपछि उहाँले चाहिँ यो डिङ्गामा चाहिँ डिङ्गा दिदीबहिनी झरनामा सत्यत्व लुकेको रहेछ भनेर अझै पनि उहाँहरूले डर मान्नुहुन्छ। जुम्लाबाट आउँदाखेरि यहाँ अलिकति फोहोर मैला गर्नुहुन्न, किनभने त्यहाँ पनि जुम्ला पनि जनचेतना फैलिसकेको छ। यहाँ अदृश्य शक्तिकै कारण यस्तो यस्तो भएको भनेर चाहिँ उहाँले भनिसक्नु भइरहेछ।
उता प्रसाद खाऊ उता।
टाढाबाट हेर्दा त्यतै नै भेडा चरिरहेको देखिने अनि त्यही ठाउँमा जाँदाखेरि नदेखिने यस्तो यस्तो दृश्यले गर्दा यहाँ सत्यता लुकेको रहेछ भनेर चाहिँ जनविश्वास रहेको छ गाइस।
ल सबै जाऊ उता।
तपाईहरु पनि आउनुहोला। बर्खायाममा एकदमै ठुलो झरना हुन्छ। आजभोलि पानी सुकेर यो होइन कि जस्तो लाग्छ आदरणीय गाइस। भजन कीर्ति हुँदैछ। कहाँदेखि हेर्दै हुनुहुन्छ सबैलाई चाहिँ मिठो माया सम्झना, यो भिडियोलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। अब यो भाग 1 आएको छ, भाग 2 भजन टिम पनि 2 हुनुहुन्छ, 2 ग्रुप। अब अर्को भिडियो भाग 2 मा राख्नेछु भन्दै यो भाग 1 को भिडियोबाट बिदा हुन्छु। नमस्कार।